भगवान्ले फोनै उठाएन, कुनैले नै उठाएन। आज के भयो साइकोलाई त यहाँ दिमागै खराब गरे। भेट्यो भने तिमीलाई कहाँ छोड्छु त म अहिले। भटमा टन्नै खाएको थिएँ, केटाहरू कहाँ गए अहिले फोन त्यत्रो फोन गरेर अहिलेसम्म उठाएनन्। यिनीहरूलाई त म छोड्दिनँ, म त गएँ अब।
यो त हाम्रै गाउँको साइको जस्तो लाग्थ्यो। होइन, आज मलाई देखेर तर्सेर पो गयो। के भएछ यसलाई, किन छटपटियो? एकचोटि बुझ्नै पर्ला। आ जान्छु।
साइको डनलाई खोलाइ खोलाइ हिँड्दिन आयो पुसमाको दिन। अब के गर्ने हो, म त अब यो खोलै खोलै भाग्छु। छोरीको भागै बिग्रिन्छ भन्थ्यो, नेपालमा के आयो, छोरोकै भागै बिग्रियो त। यस्तो पानी खोलै खोला हिँड्नु परेछ।
होइन, यो बाउले पनि यही थोत्रो झोला दिएर सहर गएर कमाएर आएस् भनेर पठाएको थिएँ। आखिरमा सहरमा काम पनि पाइएन। यत्रो वर्ष बसे भोकभोकै हिँड्नु पर्यो। आउँदाखेरि यही थोत्रो झोला बोकेर आउनु परेछ। जे होस्, अहिले चाहिँ गाउँको बाटोहरू धेरै परिवर्तन भएर रहेछ। पहिला जाँदा मान्छेले बाटा बाटामा हग्थे, फोहोरै फोहोर हुन्थ्यो। अहिले चाहिँ सफा छ। अब गाउँमै केही गर्नुपर्छ, सहर नजाने। आखिर बाबुआमा र गाउँ भनेको भगवान जस्तै प्यारो रहेछ। गाउँै आउनु पर्यो। असाँच्ची त्यो अन्जना भएको पनि यही गाउँमा हो। त्यसलाई पहिला दुःख दिएको थिएँ, यसपालि चाहिँ फकाउनु पर्छ। आखिरमा काम नपाएर बिग्रेको त परे। म जान्छु, पहिला घर जान्छु, झोला फाल्छु, अनि त्यो अन्जनालाई फकाउँछु।
हे भगवान, माइत नगएको पनि थुप्रै भइसक्यो। बुवालाई भेट्न मन लागेको थियो, यत्रो वर्ष भइसक्यो नभेटेको। कहाँ हुनुहुन्छ? हे भगवान, के गर्ने होला? फेरि यो सासु पनि कहाँ मुन्टिन गयो हो? आफू चाहिँ लखर लखर काम कता कता डुल्छ, काम छैन, मलाई मात्रै काम हराउँछ। हे प्रभु, घाँस न काटी भएन।
सहरबाट घर आएको, घरमा कोही छैन, आमा बुवा पनि कहाँ जानुभएछ। अब यही थोत्रो झोला भित्र राखेर साइकोलाई भेट्छु र अञ्जनालाई खोज्न जान्छु, कहाँ बसेकी छ त।
अञ्जना?
ए दिदी पो, कहाँ पुगिरहनु भएको तपाईँ?
हो अञ्जना, म अञ्जना, अब तिमीले गाउँघरमा बसेर दुःख गर्नु पर्दैन। मैले तिम्रो लागि सहरमा राम्रो जागिर खोजिदिएर आएको छु।
सहरमा? म जान्न दिदी सहरमा, किनकि मैले धेरै दुःख पाइसकेँ। फेरि मलाई सहरको नाम नलिनुहोस्, म जाँदिनँ।
होइन अञ्जना, सहरमा मैले त्यति राम्रो काम खोजिदिएर आएकी थिएँ। अब यो घरमा पनि तिमीलाई सासूले किचकिच गरिरहनु छ भनेर सुनेको थिएँ, त्यही भएर भनेको हुँ मैले त।
होइन दिदी, अब फेरि नि म सहर गएर दुःख पाउन चाहन्न। मलाई ठिक छ, सासूको किचकिच सहेर बस्छु। फेरि राजले पनि त मलाई माया गर्छ, त्यसैले सासूको हेला सहेर बस्छु म। हो दिदी, म सहर जान्न। तपाईँ मेरो लागि यति धेरै नसोच्नुहोला। बरु ढिलो भइसक्यो, सासू पनि आयो होला, म चाहिँ घरतिर लागेँ है दिदी।
अब मैले तिम्रै भलाको लागि सोचेर आएको थिएँ। अब तिमी नै मान्दैनौ भने त मैले के भन्नु छ रञ्जना? हुन त हामी छोरी मान्छेको भाग्य आफ्नो आफ्नो खाने हो, भन्नु के छ र।
दिदी, तपाईँको कुरै कुरामा घाँस काट्न नै बिर्सेछ, अब फेरि सासूले मार्ने भयो।
अब तिम्रो सासूले मारेर भए घाँस काटेर बसिराख, अब भलाइको त जमानै छैन।
ए, यो दिदीको कुरै कुरामा टोको भर्नु नै बिर्सेछ। तेरिका।
ओहो, यत्रो वर्षपछि छोरीकोमा हिँडेको म त भसक्कै निराश छु। हेट जानु पर्यो।
सुन्नुहोस् त, तपाईँ अञ्जनाको बा होइन?
ए हो नि, तपाईँले अञ्जनालाई चिन्नुहुन्छ र?
अञ्जनालाई चिन्नु भएको छ अरे? तपाईँलाई पनि चिनेको छु मैले। अस्ति हामी माथि डाँडो बाटोमा भेट भएको होइन? मेरो सहरबाट आएको बहिनीले घुमाउनु लाँदा बिर्सिनु भयो?
ए हो त है, बुढेसकाल लाग्यो, के गर्नु, अलि मेरो बिर्सिने मान्छे के। अहिले चाहिँ खास के गर्न बोलाउनु भएको छ?
अब के हुनु नि, तपाईँको छोरी अञ्जनाले बिहे गरिकन दुःख तनाव, सासूको त झन् कुरै छुनु किचकिच खपी नसक्दो छ नि।
ए बिहे नगर्दाखेरि कान्छी आमाको साह्रै किसी सहन्थ्यो त्यसले, अहिले बिहे गरेर गएर पनि सासूको त्यस्तो कचामा पो छ त्यो। ओहो, भनेपछि त त्यसको भाग्य पनि त्यस्तै रहेछ है।
अझ मैले त तपाईँको छोरी अञ्जनालाई सहरमा त्यति राम्रो काम पनि खोजिदिएको थिएँ, मानिन, ठुलो भयो त।
ल छोरीलाई भेट्छु, सासूलाई पनि सम्झाउँछु।
ल ल राम्रोसँग सम्झाउनुहोस्, फेरि कुरा लगायो भने नभन्नुहोस् नि फेरि। मैले त अब तपाईँको छोरी दुःख पाएको देखेर यसो तपाईँलाई देख्दा सम्झाएको मात्रै हो है।
ए यो बहिनीले भने ठिकै हो कि हो, मेरो छोरीले साह्रै दुःख पाएको छ कि हो?
साइको दादा, अञ्जनाको घर आइयो, कतै छ कि हेर्नु त।
अञ्जन घर त यही हो, कतै बजारतिर घुम्नु गयो होला अहिले।
ए भनेपछि अञ्जना घरमा छैन? ठिक छ, त्यस भए अन्जना बाहिर घुम्न गयो अरे, उतै गएर भेटौँ। जाउँ।
हुन्छ जाउँ।
ए अलक्षिणी, म सहरमा जाने थाहा पाउँदा पाउँदै तैँले रित्तो डोको घोप्टाएर जात्रा देखाउने के सोचेको छस् मलाई? अलक्षिणी,
किन यस्तो कुरा गर्नुहुन्छ? हजुर बजार जान लागेको भनेर मैले रित्तो डोको राखेको त होइन नि। फेरि किन मलाई अलक्षिणा भन्नुहुन्छ? यो सब पहिलाको रूढिवादीको कुरो आमा, विश्वास नमान्नुहोस्। किन आमा? आखिर म हजुरको बुहारी हो आमा।
मेरो बुहारी रे? मैले बुहारी भनेर सुकेको छ र मेरो बुहारी भन्नु सुहाउँछ? राज भनेको मेरो छोरो हो, छोरो, बुझिस्? मेरो हिरो जस्तो छोरालाई तैँले नाना भारी दुःख देखाउने, हरेक लोभ देखेर फसाउने, तैँले त बाध्यताले ल्याएको, बुझिस्? ल्याए पनि तँलाई यो घरमा राख्नु सुहाउँदैन, मिल्दैन, आमासँग भन्नु मिल्दैन।
आमा किन त्यसो भन्नुहुन्छ हजुरले? फेरि मैले राजले किन फसाउने? राजले मलाई सहरमा गएर जबरजस्ती लिएर आयो, म आउन मानेको थिएन। फेरि हजुर त छोरी मान्छे भएर छोरी मान्छेको पीडा किन बुझ्नु न तपाईँले? मेरो के गल्ती छ यसमा आमा? मैले राजले त्यही बेला भनेको थिएँ कि म जस्तो आइमाईलाई यो समाजले स्वीकार्दैन, म जान्न भनेको थिएँ। तर तपाईँले जेसुकै भन्नुहोस्, म यही घरमा बस्ने हो। हजुरको छोरा ल्याएपछि मलाई बुहारी भन्नु भन्न किन नभने तपाईँले? मेरो पनि त कुनै एउटा इच्छा चाहना छ। तपाईँले जेसुकै भन्नुहोस् आमा, हजुरले यो घरबाट निकाल्नु भयो भने मेरो जाने ठाउँ कहाँ छ? म कहाँ छु? मेरो बाबा पनि आउनु भएको छैन अहिलेसम्म, कहाँ छन् मलाई थाहा छैन। फेरि सानो आमाले नि मलाई निकाल्नुहुन्छ, न त मलाई गाउँ समाजले नै बाँध्न दिन्छ आमा। मलाई घरमा बस्नु दिन आमा, कहाँ जाने म? मेरो ठाउँ छैन जानेलाई आमा।
ठाउँ नभएर के गर्ने त? म मुखिनी हो, मुखिनी, मुखिनी यस्तो बुहारी भन्नु सुहाउँछ?
छोरी तिमी सम्झिन्ज्यू, यो के गर्नुभयो तपाईँले? माइतमा हुँदाखेरि यसको कान्छी आमाले पनि साह्रै दुःख दिएको थियो यसलाई। अहिले तपाईँ कहाँ आउँदाखेरि यस्तो देख्नु पर्यो। तपाईँको छोराले मन पराएर लिएर आएको रहेछ त नि, के गर्नुभएको भन्नुहोस् त?
सम्झिज्यू, यो घरको बुहारी बनाउनु खोजेको होइन। तपाईँको छोरी मेरो छोरा राजलाई जबरजस्ती यसले फकाइ फुले गरेर फसाएर यो घरमा आएको यो जबरजस्ती, बुझ्नुभयो?
होइन बाबा, उहाँले झुट बोल्दै हुनुहुन्छ। म कुनै जबरजस्तीले आएको थिएन। मलाई सहरबाट राजले जबरजस्ती ल्याएको थियो। फेरि राजले मलाई बच्चैदेखि मन पराउँछ बाबा, त्यही भएर मात्रै।
थाहा छ मलाई, मेरो छोराले भनिसक्यो मलाई, तैँले भनेर हुन्छ? बढी बोल्छिस्?
बस बस सम्झिन्ज्यू, यो अति भयो, सबै देख्यो पनि बुझ्यो पनि, बुझ्नुभयो? म मेरो छोरीलाई घरमै लगेर राख्छु। जब तपाईँको छोरो मेरो घरमा मेरो खुट्टा गिटगिटाएर लिन आउँदैन तबसम्म मेरो छोरी मेरै घरमा बस्छ। जाउ छोरी।
म बजार जानुलाई ठिक पारेर निस्केको थिएँ, उहाँ खालि थोत्रो डोको घोप्टाएको देखेर बुहारी बन्नु खोज्ने, मेरो बुहारी बन्नु सुहाउँछ, बल्ल बाउजूले लगेर गयो। जस्तो छोरी त्यस्तै बाउ, जस्तो बाउ त्यस्तै छोरी, गदिलो भएको बुहारी बन्नु बल्ल ठिक्क भयो। अनुहार हेर्नु परेन, आनन्द भयो।
के हेरे छोरी, जाउँ।
होइन, यो बाउ भने जडिया पनि कहाँ मर्या होला, अत्तो पत्तो छैन। छोरो नि सहर पैसा कमाउन जान्छु भनेर गएको, फर्केर आइछ अरे। कहाँ गयो? घरमा पनि एकैछिन बस्दैन, पक्कै पनि त्यो पारी गएको साइकोलाई भेट्न गएको होला। यिनीहरूलाई भेटौँ मात्रै न, मैले जानेछु।
अञ्जना, तँ यहाँ काम पो गरिरहे कि? हामी हेल्प गर्छौँ।
ए फेरि त यहाँ आइस, जहाँ गए पनि किन पछि पछि आएको? सहरमा लगेर त्यत्रो दुःख दिएर पुग्यो नि तिमीहरूलाई, फेरि पनि तेरो टाउको फुट्नु मन छ, त्यही भएर निहुँदा आएको मलाई। खुर्कन गइहाल्यो तिमीहरू, होइन किन नसुनी जान्छ जान्छ तिमीहरू भन त।
त्यसो नभन्न, म सुध्रिसकेँ के।
सुध्रिन्छ हो तर कस्तो छ मैले राम्रोसँग चिनेको छु। तिमीहरू हेरेर खुरुक्कन जान्छ कि कुटे खान्छ, जान्न जान्छ तिमीहरू।
हामी सहयोग गर्न आएको।
हो, हामी सहयोग गर्न आयो हो।
हो चाहिँदैन तिमीहरूको सहयोग, तिमीहरू जान्छस् कि नजाने? यिनीहरूलाई त म अझ मारेर छोड्छु यिनीहरूलाई।
आमा, किन टोलाएर बस्नु भएको यहाँ?
बाबु त यहाँ आइज त, यहाँ।
किन र के भयो आमा?
अब किन भन्नु नि, पैसा कमाउँछु भनेर सहर गएको मान्छे फर्केर आइस, नढाँटी भन् त बाबु।
खास म सहरमा पैसा कमाउनै गएको थिएँ के, तर सहरमा त त्यो नामै नसुनेको के हो के हो त्यो, ए जेनजीहरूको आन्दोलन रहेछ। म पनि त्यही जेनजीभित्र पर्छु रे। अनि मेरो साथीले हिँड आन्दोलन गर्न जानुपर्छ भनेर लिएर गयो। सिंहदरबार, पुलिस चौकी, सबै सरकारी कार्यालयहरू हामीले ध्वस्त बनाइयो, आन्दोलन पनि सफल बनाइयो आमा। तर के गर्नु, सरकार राम्रै आए पनि अहिले त त्यही सरकारले हामीलाई पो उल्टै समात्न खोज्दैछ। त्यही जेनजी आन्दोलनले गर्दा मेरा कति साथीहरू चौकीमा छन्, कति साथीहरू घाइते छन्, अनि कतिजना त मरे पनि। म त बल्ल बल्ल भागेर आएको, अब सहर जान्न आमा।
धन्न बाँचेर आइछस् बाबु, अब केही टेन्सन नलि। तेरो त्यो जडिया बाबुलाई भनेर यही गाउँमा एउटा राम्रो केटी खोजेर बिहे गराइदिन्छु, आनन्द ढुक्कले गरिखा।
ए मेरो बिहे पो गर्ने?
आमाले भनेको सही कुरा हो, बिहे गरेर गाउँमा बस्नु पर्यो।
ठिकै हो आमा, हजुरले भनेको र साथीले भनेको कुरा मलाई ठिक लाग्यो। बिहे त गर्नुपर्ने, तर यो उमेरसम्म पैसा कमाएको छैन, सहरमा पनि आन्दोलनमा परेर भागेर आएँ, अब मलाई कसले पो केटी दिला र आमा?
पिरै नगर न बाबु, हामी छैनौँ र यत्रो गाउँमा केटी मरेछन्, काहीँ न काहीँ त पाइएला त खोज्नु गएपछि।
ओइ हामीले अञ्जना हेरेर आएको होइन, अब अञ्जनालाई हेरेपछि अञ्जना बिहे गर्नुपर्छ, मम्मीको कुरा नसुन।
के भन्छ यो साईको? त्यो अन्जनाको तैँले चिनेछस्? अनि तैँले पनि मिलेर लगेन बेच्नु सहरमा? त्यस्ता केटीलाई बुहारी बनाउनु भनेर सोच गर्दो रहेछ। हामी बाउ आमाको त नाकै काट्ने भइस, काहीँ नपाएर।
ए आमा, यो साइकलले भनेको त सही हो, तर मैले अञ्जनालाई बिहे गर्न खोजेको होइन के, त्यसको हालचाल के छ भनेर बुझ्न मात्र गएको थियौँ हामी। मैले हजुरले भनेको र बाउले भनेकै केटीसँग बिहे गर्छु। ल साइको, अब तिमी घर जाऊ, म आमासँग केटी हेर्न जानु पर्ने भयो।
ठिकै छ, अब आमाले रोजेको उ गरेपछि अब के गर्ने, मैले नि अब जन्ती भोज खाउन त बोलाउनु पऱ्यो। ल अहिलेको लागि म गएँ।
लु लु साईको बाबु पिर नगरी बस, हामीले केटी खोजेपछि भोज खानु बोलाउँला।
ल।
ए बाबु, मलाई किन यहाँ बस भनेको? म मिटिङमा जानु छ, हतार छ। भन के कुरा हो?
होइन आमा, भाउजूलाई लिएर, भाउजूको बुवाले लिएर जाँदै हुनुहुन्थ्यो। किन के भन्नुभयो हजुरले?
के भन्नुभयो कि न?
बाबु, तैँले भाउजूको बारेमा के भन्नु खोजेको? सपोर्ट गर्नु खोजेको? जस्तो दाइ त्यस्तै हुनु खोजेको तिमी? अर्का कुरा नसोध, यस्ता आइमाईको कुरा सुन्ने होइन, बिग्रिन्छ। समय ठिक छैन भने थाहा छैन। ल छोरा, त एक्लै बस, म चाहिँ मिटिङमा गएँ।
ल ल आमा, हजुर जेसुकै गर्नुहोस्।
बाबु बाबु किन यस्तो सुत्नु भएको? तपाईँ त राजको भाइ होइन?
ए दिदी पो हो, म राजकै भाइ हो।
तिम्रो भाउजू अञ्जना त घर छोडेर हिँड्यो अरे, कि पहिले गयो हो?
होइन दिदी, त्यस्तो उहाँको बुवा आउनु भएर चाहिँ लिएर जानुभयो हो, त्यस्तो खै मलाई पनि केही थाहा छैन।
को नै भाइ, आफ्नो घरको कुरो मिलाएर राख्नु, फेरि गाउँले कुरा काट्ने बाटो नगर्नु। म त केही जान्दिनँ। ल म गएँ।
होइन, दिदीले पनि हाम्रो घरको बारेमा किन जे चर्चा गर्नुभयो? यस्तै हो भने त अब गाउँभरि हाम्रो बेइज्जत हुन्छ। भाउजूको माइत गएर भाउजूले लिएर आउनु पर्यो, अनि त्यहाँबाट मान्छेले कसरी कुरो काट्दो रहेछ हेरौँला नि।
ल हेर, कोदो पनि पाकिसकेछ। ओहो, घर लिएर आएको छोरीलाई काम लाउनु पनि भएन। यसो खेतालो खोजेर यो कोदो टिप्न लाउनु पर्ला जस्तो। अब घर आएको त्यो छोरीलाई कोदो टिप पनि भन्न मिलेन, मिटिङ जाउँ भने आफै, अब बारी हेर्नु पनि मै, कता चाहिँ धान्नु म एउटाले। ए बिचरा त मेरो छोरी साह्रै दुःख पाई माइतमा आएर बसेको छ, उताबाट लिन आएको छैन। के चाहिँ गर्ने होला त अब? यो छोरीको भाग्य पनि बुझ्नै सकिएन।